Hello guys, namaste, welcome back to my new vlog. So guys, I am Chhatra. आशा छ हजुरहरू आरामै हुनुहुन्छ, स्वस्थ मस्त व्यस्त हुनुहुन्छ है। म चाहिँ एकदम आरामै छु, स्वस्थ मस्त व्यस्त छु गाइज। म चाहिँ अब अहिले चाहिँ जापानको आओमोरी केनबाट बोल्दैछु होइन। जापानको आओमोरी चाहिँ एकदम सानो अनि शीतल, मान्छे थोरै कम भएको सहर हो, एकदम शान्त सहर हो होइन। अनि यहाँ चाहिँ त्यति धेरै मान्छेहरू छैन। अनि म चाहिँ अहिले आओमोरी एकीको नजिकै है, आओमोरी केन सिखाइमाझी भन्छ है। अनि त्यसपछि म धेरै दिनपछि आएँ है त गाइज, थोरै केही चेन्ज देख्नु भएको छ ममा, बिस्तारै चेन्ज गर्दैछु गाइज। म आफूले आफूलाई नै यति धेरै चेन्ज गर्नु छ कि अब मलाई होइन, मलाई अब मेरो आफ्नो सपना बाहेक अरू केही हेर्नु छैन कि, मलाई आफ्नो सपना बाहेक केही हेर्नु छैन। मैले होइन कति जति प्रयास गरेर होइन अलिकति माइन्ड छैन कि मेरो गाइज, अलिकति ठ्याक्कै भने बित्तिकै क्याच गर्न सक्दैन कि। अनि एकदम त्यही माथि न माइन्डमा झन् त्यो स्ट्रेस टाइपको भइदिन्छ यताउता, अब कहिले हुन्छ यस्तो होइन। लाइफमा हुन जरुरी छ, हरेक कुराहरू भोग्न जरुरी छ। अनि एउटा म्याच्योर्ड मान्छे बनिन्छ है, त्यसपछि बाल लाग्दैन जे जस्तो सुकै जे आए पनि होइन। अनि त्यही भएर होइन म चाहिँ चेन्ज गरेँ, कपाल काटेँ है। कपालबाट सुरु हुँदैछ मेरो चेन्जेस। अब म चाहिँ 6 महिनासम्म मैले कुनै पनि सामाजिक सञ्जाल, युट्युब बाहेक कुनै पनि सामाजिक सञ्जालमा नआउने भनेर आफूले आफूलाई एउटा मतलब आफूले एउटा क्राइटेरियामा राखेर आफूले एउटा कन्ट्रोलमा राख्न खोज्दैछु। म सामाजिक सञ्जालहरू केही नचलाउने, आफ्नो फ्यामिलीसँग कन्ट्याक्ट गर्नुको लागि एउटा मेसेन्जर चलाउने। त्यसपछि मैले अब युट्युब बाहेक फेसबुक, टिकटक, इन्स्टाग्रामहरूमा मेरो कुनै पनि भिडियो, कुनै पनि फोटोहरू पोस्ट नगर्ने 6 महिनासम्म। 6 महिनासम्म चाहिँ एकदम मौन बस्ने, म भित्रै आफूभित्रै अनि आफूले खोज्ने। किनकि मैले फेसबुक चलाउँदाखेरि होइन, टिकटक चलाउँदाखेरि अनि त्यहाँ भिडियो हेर्छु होइन, एकदम नेगेटिभ भाइब दिने भिडियोहरू पनि आउँछ कि मेरो माइन्डसँग, मेरो माइन्डमा जे कुरा खेलिराख्ने त्यही भिडियो आइदिन्छ कि ठ्याक्कै आफूलाई नराम्रो लाग्छ कि मेरो लाइफमा पनि यस्तै भइरहेछ कि होइन, कोही मान्छेले मसँग पनि किन यस्तै व्यवहार गरिरहेछ कि त्यस्तो टाइपको भाइब आउँछ कि। त्यही भएर नि म 6 महिनासम्म कतै पनि ध्यान नदिकन टक्क लगाएर आफ्नो फोकसमा गर्छु। अनि गाइज आज चाहिँ जेएलपिटी इक्जामको, जापानमा चाहिँ जेएलपिटी इक्जामको रिजल्ट आएको थियो है। को को पास हुनुभयो बधाई छ होइन। अनि पास नहुने फेल हुनेहरूका लागि, फुको गएको हुनेहरूका लागि पनि टेन्सन नगर्नुहोस् होइन, मिहिनेत गर्नुहोस्, अवश्य मन्जिलमा पुगिन्छ। त्यही हो, कर्म गर होइन, कर्ममा आस्था राख होइन, भगवान्माथि आस्था राख। अनि त्यसपछि तिमीले जस्तो कर्म गर्छौ त्यस्तै फल दिनुहुन्छ भगवान्ले अवश्य नै होइन। त्यसको लागि तिमीले राम्रो कर्म गर्यो भने तिमीलाई राम्रो, अब अहिले नराम्रो होला, तिमीले भोलि आएर तिमीलाई राम्रो फल दिनेछ भगवान्ले होइन। तिमीले अहिले मिहिनेत गरिदियो, अहिले एक्लै भए पनि मिहिनेत गरिदियो होइन, भोलि तिमीलाई सक्सेसले हरेक मान्छेहरू तिमीसँग नजिकिन्छन्। अनि त्यो टाइममा थाहा हुन्छ होइन, अनि सक्सेस के हो भन्ने कुरा त्यो ठाउँमा थाहा हुन्छ है गाइज। अनि मेरो चाहिँ काम आइसकेँ म चाहिँ होइन, खालि मेरो काम चाहिँ यहीँभित्र छ रेस्टुरेन्टमा। अनि जापानमा चाहिँ होइन मान्छेलाई विश्वास गर्दैनन् कि कुकुरले विश्वास गर्छन्। तर साँच्ची नै भन्नुपर्दा जापानिजहरू बौलै छन् कि, साँच्ची नै एकदम बौला छन्, एकहोरो हुन्छन्। तपाईँले गएर झट्ट बोलाउनु बोल्दैनन्, अनि त्यसपछि अलिकति झकझगाउनुपर्छ, पल्लो त्यो झर्केर बोल्छन् होइन, मतलब अलिकति झस्याङ्ग भए तरिकाले टाइपको, अलिकति बिक्कुरी सित्ता भन्छ, बिक्कुरी सिमास भन्छ होइन, त्यो भनेको अचम्म पर्ने कि झस्किनु, त्यो त्यस्तो गरेर बोल्छन् होइन। अनि डराए टाइपको, रिसा टाइपको बोल्छन् होइन, धनकी छन्। अनि जापानीहरूसँग लाइफमा कहिले पनि नजिक हुनु नखोज्नु होइन। जापानिजहरू मुखमा मात्र टिक्क पार्छन् कि नेपाली भन्दा नि चार खण्ड हुन्छन् जापानिजहरू होइन। सुरु सुरुमा मात्र म्याउ म्याउ पार्छन् होइन, मुखमै मुखमै पुरा टाउकोमै शिरमै सजाएर राखेको जस्तो म्याउ म्याउ गरेर माया गरेर देखाउँछन्। पछि बिस्तारै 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 औकात देखाउँदै जान्छन् कि, त्यसपछि कुरा काट्ने सुरा काट्ने सबै हुन्छ त्यसपछि होइन। मलाई त्यो कुरा मन पर्दैन। अनि त्यसपछि अरू सबै ठिकै छ गाइज होइन। म फ्यामिली चाहिँ एकदम मिस गरिरहेको छु होइन, मेरो फ्यामिलीलाई एकदम मिस गरिरहेको छु। मेरो फ्यामिली त मेरो लागि मुटु हो नि। म जब मेरो बाबुलाई सम्झिन्छु नि तब यस्ता दुःख त दुःख सुख, यस्ता दुःख त म जडाइबाट उचालेर फालिदिन्छु जस्तो लाग्छ होइन। फेरि एकछिनपछि यस्तो झाँगडी चल्दैन के जोस आउँछ। तर त्यही हरेक माइन्डलाई एकदम पोजिटिभ भाइबले फालेर, नेगेटिभ भाइबलाई फालेर माइन्डलाई पोजिटिभ बनाउनु जरुरी छैन। जबसम्म आफू पोजिटिभ भइँदैन अरूले पनि आफूलाई पोजिटिभ व्यवहार गर्दैन। जसले तपाईँसँग जसोसुकै नेगेटिभ व्यवहार गरे पनि तपाईँले त्यो कुरालाई पोजिटिभ तरिकाले लिनुहोस् होइन, तपाईँ एकदम फ्रेस हुनुहुन्छ कि, एकदम पोजिटिभ हुनुहुन्छ कि। त्यही भएर गाइज लाइफमा नआत्तिनु नमात्तिनु होइन। दिन आउँछन्, समय सबैको बिग्रिन्छन् होइन। समय बिग्रिएर अरूलाई गुनासो गर्नुभन्दा होइन, त्यत्तिकै लथालिङ्ग छोडेर राख्नुभन्दा होइन, मिहिनेत गर्नु है।
अनि त्यो मेरो त समय खराब छ भनेर अल्झिएर नमर्नुहोस् होइन, मिहिनेत गर्नुहोस् कि, चुपचाप मिहिनेत गरिदिनुहोस्। त्यो मिहिनेतको फल भोलि आएपछि नि थाहा हुन्छ कि यो मान्छे किन चुप रहेछ भन्ने कुरा त। अनि त्यसपछि गाइज अहिले bye, take care, have a nice day. अनि thank you so much मेरो भ्लग हेरिदिनु भएकोमा। अनि अहिले म चाहिँ अब फर्किने बेला भ्लग गर्ने भयो भने भ्लग गर्छु, फर्किने बेला राम्रो देखिन्छ भ्यू चाहिँ। अनि त्यसपछि अहिले चाहिँ म अहिले टाटा गाइज होइन, मेरो 6 बजी काम स्टार्ट हुन्छ, त्यही भएर अनि अलिकति 10 मिनट अगाडि छिर्नुपर्छ नि त। फेरि जापानीहरू त्यसै हो, बौला आउँछन् भने अन्त बौलाको टोक्छ कि, त्यही भएर अलिकति जोगिनुपर्छ गाइज। हामी नेपालीहरूलाई के अन्त बाध्यता छ होइन, आउन मन त छैन नि त अर्काको देशमा होइन, आफ्नो फ्यामिली छोडेर कति माया लाग्छ। मेरो मम्मीलाई साँच्ची नै हो भने आफ्नो आमालाई सम्झेर आँसु झर्नुको पीडा अर्कै छ है। आफ्नो फ्यामिली अथवा आफ्नो बाउलाई सम्झेर रुनुको पीडा अर्कै छ, आफ्नो दाइ बहिनीलाई सम्झेर रुनुको पीडा अर्कै छ होइन। आफ्नो मान्छे भनौँ भन्ने, आफ्नो मान्छे आफ्नोपन हुने मान्छेहरूले सम्झेर रुनुको पीडा फरक फरक छ है। हरेक कुराको हरेक पीडा फरक छ कि गाइज, अचम्म लाग्छ मलाई पनि होइन। कहिलेकाहीँ यसो सोध्छु होइन, यो मन कसले बनाएको, यो मन नभए पनि हुन्थ्यो नि त होइन। यो मनले नै हो जे गर्ने पनि होइन। मन दुख्छ, यस्तै यस्तो मन दुख्छ नि होइन, भक्कानो फुट्ने गरी रुन मन लाग्छ छैन, तर के गर्नु अब यस्तो रुनु भएन, कसलाई रुएर देखाउनु हो र होइन। अब रुइयो पनि कति रुइयो होइन, त्यो आँसु मन भन्छ नि, रुन मन लाग्यो भने रुइदिनुहोस् कि, भक्कानो रुनुहोस् होइन। तर तपाईँ जति रुनु भयो त्यति तपाईँ मेच्योर हुनुहुँदो रहेछ कि होइन। त्यो भित्र एउटा घाउ के घाउ चाहिँ त्यो पाकेर फेरि खाटो बसेर पाकेर खाटो बसेर त्यो घाउ चाहिँ एकदम मजबुत हुन्छ कि, थाहै थाहा छैन। त्यो हात छ नि, त्यो हात धेरै एक ठाउँमा एकै ठाउँमा धेरै प्रेसर भयो भने त्यो हातको छाला मरेर त्यहाँ पछि जति हाने पनि दुख्दैन नि त। त्यो मन पनि त्यस्तै हो कि, रुई रुई कराई कराई चिच्याई चिच्याई पत्थर बनिसकेपछि सक्यो। अनि त्यसपछि जसले जस्तो सुकै ट्रिट गरे पनि लाइफमा घन्टा फरक पर्दैन भन्ने कुरा चाहिँ सिकिन्छ। गाइजहरूलाई बाई टाटा है, त्यति नै आजलाई। अनि अब म भइभर बेलुका फर्किएँ भने, फर्किने बेला भेट्यो भने सायद म थोरै भ्लग बनाउँछु है। ल बाई। हेलो गाइज, फाइनली छुट्टी भयो है। अब सर घर जान्छु है, खाना बनाउन जान्छु। ठ्याक्कै 11 बजे है, मेरो छुट्टी ठ्याक्कै 11 बजे भएको थियो। 11 बजे 3 मिनटमा चेक आउट भएको थियो, चेक आउट भएको थियो। अनि ठ्याक्क म अनि ओकुनो हेन जान्छु, पर हेन गएर है। सो गाइज, आज थोरै जापानिज बोल्न प्र्याक्टिस गरौँ है त। Welcome back to my. 皆さんはこんばんは。おはようございます。こんばんは。私のばっかり、バイトの休みました。あと今、家へ帰っているよ。帰っています。家へ帰っています。自転車に乗って家へ帰るとき、毎日私はビデオを撮ったり、いろいろな人たち話したりします。今日もしたいですけど、今ちょっと時間がないので、早く早く行きたいです。でも青森県は他の町より涼しくて、静かな町です。人が少なくて、少なくて、人が少なくて、ちょっと人が少ないですが、ちょっと便利じゃなくて不便です。空調と方向のちょっと便利なことはない。毎日毎日歩いてバイトするところに行きます。通いました。अरू भनेको आउँदैन गाइज। आज चाहिँ खुसीको खबर छ गाइज। खुसीको खबर के हो भनेपछि नि, वेट है, खुसीको खबर सुनाउनलाई म स्ट्यान्ड लगाउनै पर्छ। खुसीको खबर के हो भनेपछि नि तपाईँले सुनाउँछु पख्नु है। अनि तपाईँले सुन्न फुजुल भयो होला खुसीको खबर है। मेरो लागि चाहिँ अब यही हो खुसीको खबर। मिठो चिस हावा लगाइरह, म फिलमा डुबिरहेको छु। यो हावाले मलाई जता लैजान्छ त्यतातिर म गइरहेको छु है। मस्त मजा आइरहेको छ, थकान पुरै मेटिरहेको छ है। वेट गाइस, वेट है त, म फाइनली देखाउँछु कुरो के हो भने है। फाइनली तपाईँलाई खुसीको कुरो सुनाउन लागेको केही खुसीको कुरा यही हो गाइस। आज पनि मैले पाएँ टिप्स। अनि どこの方ですか भनेको थियो। お兄さんはどこの方ですか भनेको थियो। 私はネパール人です。ネパールから今年の4月に来ました。日本語の勉強のために、ネパールから来ました。भनिदिएको त ल मक्खै जाने बेला त 頑張ってくださいね、もっと頑張って भनेर मलाई टक्रक्क 1000 रुपियाँ निकालेर खुसी दियो। म त खुसी भएर फर्किहालेँ। अनि गाइज, आजलाई यति नै मेरो भ्लग होइन, अरू केही भन्न छैन मलाई होइन। अनि म एकदम आत्तिरहेको छु, भोक लागेर पुरै छटपटी भइसक्यो। म घर गएर भात खान्छु, त्यसपछि सुत्छु है। आजलाई bye guys, take care, good night.